यो है, हामी यो गाउँघर छोडेर रमाइलो।
यो मोटर बाटो पुखुवाबाट चस्कोमा हुँदै छबङमा जोड्ने र चस्कोमा हुँदै हर्ले डाँडा, हर्ले डाँडादेखि दसघरे हुँदै खाम्खु जोड्ने मोटर बाटो खन्न सुरु गरिएको छ। आज हामी यो मोटर बाटो अवलोकन गर्न घुम्दैछौँ। यो चाहिँ पुखुवा पुल हो। यो पुखुवा पुलको मुनिबाट घुमाएर, रोड घुमाएर लगिँदैछ चस्कोमा भिरतिर। यो पुखुवा खोला हो। पुखुवा खोलामा गर्मीले नुहाएर कामदारहरू यसरी ढुङ्गामा सुत्छन्, बस्छन्।
यो ठाउँ कति रमाइलो हो।
हेलिकप्टरहरू पछि। यो अठ्याउने तल, यो तेर्सोदेखि तल मुनि यो सेतो रहेकोले चाहिँ जमिनबाट यो पुललाई अठ्याइराखेको छ। यो चाहिँ बिस्तारै बिस्तारै मेसिनबाट यो पारी, यो अरुण खोला पारी यसलाई, यो चाहिँ ग्रिल लगाएको। यो ग्रिल यो मेसिनले चलाएपछि चाहिँ यसलाई बिस्तारै ठेल्दै पारीतिर लाने रहेछ। यो यसरी लामो यसलाई ठेल्दै ठेल्दै लानेछ। यो चाहिँ घिर्नी, यसमा चाहिँ तार लाएर तान्ने रहेछ। अघिको घिर्नीमा यो मेसिन लाएर घुमाएर यत्रो, त्यहाँ घुमाउने राखिँदो रहेछ। अनि यत्रो ठुलो पुलको सामानलाई बिस्तारै सार्दै लाने रहेछ। यसलाई चाहिँ यो मेसिनद्वारा बिस्तारै पारी लाने रहेछ। यो चाहिँ पुलको लगभग अन्तिम अन्तिम अवस्था रहेछ। यसरी बिछाइसकेको छ। यो यता उँभोको चाहिँ फिनिसिङ हानिसकेको। अनि अब यसलाई गुडाएर पारी जोड्न मात्रै बाँकी रहेछ। यहाँ चाहिँ हेर्नुहोस्, यो पुलको दुई अवस्था देखिन्छ। त्यो ठुलो डन्डी भएकोसम्म चाहिँ पुलको भाग हो। त्यहाँबाट त्यो सानो सानो जोडिएको चाहिँ यो चाहिँ सार्दै सार्दै यत्रो ठुलो पुललाई सार्दै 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 यो पर यो देखिने ठाउँमा पुर्याएर अठ्याउनु लाउने, अनि पछिबाट यसलाई चाहिँ निकालिदिने हो। वास्तविक चाहिँ यो पुल चाहिँ बनिसकेको रहेछ, मात्रै यो सारेर मेसिनबाट सारेर पारी पुर्याउने मात्रै रहेछ। तर किन ढिलो गर्यो भन्दा चाहिँ सुन्नमा आएको अनुसार यो देखिने भाग चाहिँ जग कमजोर भएर तल अलिक पुल झारेको छ अरे। यो पुल चाहिँ बनिसकेको अवस्था, यो ठुलो ठुलो देखिने जति चाहिँ यो पुलको भाग, यसलाई सार्दै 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 यो सानो भएकोले पर अठ्याउने रहेछ। अनि पुगिसकेपछि यसलाई काट्दै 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 पुललाई फिनिसिङ हान्ने रहेछ। पुल लगभग बनिसकेको अवस्था बुझियो, फिनिसिङ दिन मात्रै बाँकी। हेर, यो अब पुल बनिसकेको हो। यो ठुलो ठुलो भाग चाहिँ पुल हो। यो सानो सानो भाग चाहिँ पछि पारी पुगेर काटेर फालिदिने अरे भन्ने।
है गाइस, याफु च्यानल चलाउने मोती सर आउँदै हुनुहुन्छ। यहाँ पुलको बारेमा सम्पूर्ण जानकारी तपाईँहरूलाई गराउनेछ। याफु च्यानल हेर्नु नभुल्नु होला, सब्सक्राइब र लाइक पनि गरिदिनुहोस् है। हाम्रो याफु च्यानल चलाउने मोती सर हुनुहुन्छ उहाँ। धन्यवाद।